हेलो अनि नमस्कार सबैजनालाई। आजको यो भिडियो चाहिँ भर्खरै मात्र एसईई दिएर बस्नुभएका प्यारा प्यारा भाइ बहिनीहरूको लागि है त। हैन, कतिजनालाई त अब स्कलरसिप बिना पढ्नलाई गाह्रो भइरहेको हुन सक्छ नि त। अनि मैले एउटा यही भिडियो बनाएकै भरमा, मैले दिएको जानकारीकै भरमा कसैले एउटा छात्रवृत्ति पाउँदैछ भने त त्यो सबैको लागि खुसीकै कुरा हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले छात्रवृत्तिहरूको बारेमा चाहिँ भिडियोहरू बनाउँदै आएको छु। अहिले चाहिँ अब यो सोसल मिडियाको जमाना छ हैन। अब यो त सानो तिललाई पनि पहाड बनाएर भाइरल बनाउने चलन धेरै छ क्या नेपालमा। अब कतिजनाले भाइरल बनेकै भरमा ज्यान गुमाएका खबरहरू पनि हामीले देखि नै रहेका छौँ हैन। नचाहिने इन्फर्मेसनहरू चाहिँ यत्तिकै भाइरल भइरहेछ। तर मैले यसरी छात्रवृत्तिहरूको इन्फर्मेसनहरू बनाउँदै गर्दा यस्तो कन्टेन्टहरू चाहिँ मैले कहिले पनि भाइरल भएको देखिनँ हैन। त्यस्तो देख्दा चाहिँ मलाई दुःख लाग्छ। अब मैले एप्लाई गर्ने बेलामा मैले पनि खोजेरै गरेको हो क्या। मलाई कोही नै सिनियर थिएन जसले चाहिँ त यो यो छात्रवृत्तिमा एप्लाई गर, यसरी अगाडि बढ भनेर भनिदिने कोही थिएन के। त्यही भएर पनि मैले आज चाहिँ भिडियोहरू बनाएर हैन भाइ बहिनीहरूलाई उपयोगी होला भनेर चाहिँ अपलोड गर्ने गर्दछु के। मैले चाहिँ अब एसईई पछि के के छात्रवृत्ति छन् हैन, प्लस टू पछि के के छन्, ब्याचलर्स पछि के के छन्, मास्टर्स पछि के के छन्, त्यो धेरै प्रकारका छात्रवृत्तिहरूको बारेमा जानकारीमूलक भिडियोहरू चाहिँ युट्युबमा हालिसकेको छु। हेलो अनि नमस्कार सबैजनालाई। आजको यो भिडियो चाहिँ भर्खरै मात्र एसईई दिएर बस्नुभएका प्यारा प्यारा भाइ बहिनीहरूको लागि है त। एसईई पछि नेपालमा धेरै प्रकारका छात्रवृत्तिहरू हुने गर्छन् अनि त्यो छात्रवृत्तिको बारेमा धेरैजनालाई जानकारी नहुन सक्छ। त्यही भएर चाहिँ मैले ती सबै जानकारीहरूलाई एकै ठाउँमा समेटौँ भनेर चाहिँ गएको सालदेखि हैन त्यो छात्रवृत्तिहरूको बारेमा कसरी फर्म भर्ने, कता गएर फर्म भर्ने हैन, के के डकुमेन्टहरू चाहिन्छन् भन्ने बारेमा चाहिँ डिटेलमा भिडियोहरू बनाउन चाहिँ सुरु गरेको हो पोहोरदेखि हैन। अनि मेरो च्यानलमा चाहिँ तपाईहरुले स्कलरसिप आफ्टर एसईई भनेर चाहिँ एउटा प्लेलिस्ट पनि देख्न सक्नुहुन्छ। अनि ती छात्रवृत्तिहरूको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ भने चाहिँ ती प्लेलिस्टहरू पनि एकचोटि हेर्नुहोला हैन। अनि नेपालमा चाहिँ अब यत्रो धेरै अब सोसल मिडियाहरू छन् हैन, अचेलभरि टिकटकमा यति सानो कुरालाई पनि कस्तो तिल्ला पहाड बनाएको जस्तो भाइरल हुने गर्छन् हैन। तर अब यस्तो छात्रवृत्तिहरूको कुरा अनि युजफुल इन्फर्मेसनहरू चाहिँ अब टार्गेटेड अडियन्ससम्म चाहिँ पुगिरहेको हुँदैन कि। अनि मेरो चाहिँ सानो पहल के हो भन्दाखेरि भएका जानकारीहरू चाहिँ ती इच्छुक अनि डिजर्भिङ क्यान्डिडेटहरूसँग पुग्यो भने चाहिँ उनीहरूको जीवनमा पनि केही परिवर्तन आउला कि हैन। उनीहरूले चाहिँ यो जानकारीको बारेमा थाहा पाए भने हैन, कतिजनालाई त अब स्कलरसिप बिना पढ्नलाई गाह्रो भइरहेको हुन सक्छ नि त। अनि मैले एउटा यही भिडियो बनाएकै भरमा, मैले दिएको जानकारीकै भरमा कसैले एउटा छात्रवृत्ति पाउँदैछ भने त त्यो सबैको लागि खुसीकै कुरा हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले छात्रवृत्तिहरूको बारेमा चाहिँ भिडियोहरू बनाउँदै आएको छु। अनि मैले चाहिँ योभन्दा अगाडि म दक्षिण कोरियामा बस्थेँ हैन, अस्ट्रेलिया मुभ हुनुभन्दा अगाडि। अनि मैले दक्षिण कोरियाका छात्रवृत्तिहरूको बारेमा पनि भिडियो बनाएर अपलोड गरेको छु। अनि अरू पनि मलाई थाहा भएसम्मका छात्रवृत्ति अनि अरू इन्टर्नसिपहरूको बारेमा भिडियोहरू बनाएर अपलोड गरेको छु। अनि त्यसको साथसाथै अब नेपालमा पनि एसईई दिएर बस्नुभएका भाइ बहिनीहरूलाई चाहिँ उपयोगी हुने छात्रवृत्तिहरूको बारेमा पनि भिडियो बनाइदियो भने चाहिँ यो एउटा युजफुल रिसोर्सेस हुन सक्छ भन्ने सोचले चाहिँ मैले अब एसईई दिएको भाइ बहिनीहरूलाई नेपालमा उपलब्ध हुने छात्रवृत्तिहरूको बारेमा चाहिँ पोहोर साल एउटा प्लेलिस्टै बनाइदिएको थिएँ। अनि आज पनि मैले चाहिँ यो अब नयाँ भिडियो बनाएर चाहिँ हैन यस्ता यस्ता जानकारी छन् भनेर चाहिँ छोटकरी रूपमा जानकारी दिउँ भनेर चाहिँ यो भिडियो लिएर उपस्थित भएको छु। अनि अब एसईई दिएर बस्नुभएको भाइ बहिनीहरू, तपाईहरुको एसईई परीक्षा त राम्रै भयो होला, किन भन्दा नेपालमा चाहिँ हैन एसईई परीक्षालाई चाहिँ अब एउटा फलामे ढोकाको रूपमा हेर्ने गरिन्छ हैन पहिलाको पालादेखि नै। अनि पहिला पहिला मैले दिँदा त एसएलसी थियो नाम, अनि त्यति बेला पर्सेन्टेज सिस्टम हुन्थ्यो। अहिले चाहिँ अब लेटर ग्रेडिङ सिस्टमहरू छ हैन। अब हामीले दिने बेलामा चाहिँ एसईईलाई अहिलेको भन्दा पनि ठुलो अब फलामे ढोकाको रूपमा हेर्ने गरिन्थ्यो। अहिले पनि यो परीक्षा महत्त्वपूर्ण त छ, तर पहिलेको जति त्यस्तो धेरै ठुलो चाम त छैन हैन। त्यही पनि जस्तो सुकै भए पनि जुनसुकै परीक्षा दिँदा पनि भाइ बहिनीहरूलाई डर लाग्ने हुन्छ। अनि जुनसुकै लेभलमा पुगिसके पनि परीक्षाहरू आउँछन्, अनि ती हरेक परीक्षामा हामीलाई डर लाग्ने त भइहाल्छ हैन। भाइ बहिनीहरूले पनि मेहनत गरेर पढ्नुभयो होला। अनि अब यो एसईई पछि अब रिजल्ट नआउन्जेलसम्म चाहिँ यो फ्री टाइममा तपाईहरुले अब केही प्रोडक्टिभ कामहरू गर्नुहोला हैन, घुम्नुहोला, अब आफ्नो माइन्डलाई रिल्याक्स हुने टाइपका कामहरू गर्नुहोला।
अनि त्यसपछि त्यसको साथसाथै केही स्किल पनि सिक्नु होला। अब जस्तै कम्प्युटर चलाउन होइन, केही गरी अब कम्प्युटरको पहुँच छैन तपाईँहरूसँग भने कतै गएर सिकेर हुन्छ कि कम्प्युटर सिक्नु होला। किन भन्दा अब एआईको जमाना आइसक्यो होइन, अनि कम्प्युटरको बेसिक स्किलहरू होइन, माइक्रोसफ्ट अफिस प्याकेजहरू युज गर्ने, अब कोडिङहरूको क्लासहरू अचेलभरि सबैतिर एभाइलेबल हुन्छ, त्यस्तो कुराहरू तपाईँहरूले सिक्न सक्नुहुन्छ। त्यसको साथसाथै अब इन्ट्रान्सहरूको लागि ब्रिज कोर्सहरू पनि हुने गर्छ होइन। अब ब्रिज कोर्समा इन्स्टिच्युटै जानुपर्छ भन्ने त छैन होइन, तपाईँहरूले घरमै तयारी गरेर पनि इन्ट्रान्सहरूमा नाम निकाल्न सक्नुहुन्छ। तर अब एकदम तपाईँहरूलाई ब्रिज कोर्सको लागि इन्स्टिच्युटहरू जान मन छ भने पनि अब धेरै ठाउँमा धेरै प्रकारका इन्स्टिच्युटहरू छन्, गएर पढ्दा हुन्छ। त्यहाँ तपाईँहरूले नयाँ साथीहरू पनि बनाउन सक्नुहुन्छ। तर घरमै बसेर पढेर नाम ननिस्किने भन्ने चाहिँ हुन्न होइन। अनि त्यसपछि अब छात्रवृत्तिहरूको कुरा गरौँ। अब छात्रवृत्तिहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ एक नम्बरमा रहेको छ काठमाडौँ महानगरपालिकाले प्रदान गर्ने छात्रवृत्ति। यो चाहिँ एउटा पूर्ण छात्रवृत्ति हो क्या। यो छात्रवृत्तिमा यदि तपाईँहरू सेलेक्ट हुनुभयो भने चाहिँ तपाईँहरूको ट्युसन फीहरू तपाईँहरूले केही पे गर्न पर्दैन होइन, एडमिसन फीहरू के के लाग्ने हुन्छ त्यो सबै मिना हुने गर्छ। र यो छात्रवृत्तिमा चाहिँ के हुन्छ भन्दा काठमाडौँ महानगरपालिकाभित्र रहेका 170वटा कलेजहरूमा चाहिँ अब उनीहरूले आफ्नो 10% सिट चाहिँ स्कलरसिपमा दिनपर्ने हुन्छ क्या। त्यही भएर चाहिँ यसमा चाहिँ धेरैवटा सिटहरू रहेको छ र यसमा चाहिँ तपाईँहरूले साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, आर्ट्स जुनसुकै मेजरमा पनि एप्लाई गर्न सक्नुहुन्छ। अनि त्यही भएर चाहिँ यो छात्रवृत्तिको बारेमा तपाईँहरूलाई त्यति जानकारी छैन भने चाहिँ काठमाडौँ महानगरपालिकाको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। अनि यो छात्रवृत्तिको फर्म कसरी भर्ने होइन, एडमिट कार्ड कसरी डाउनलोड गर्ने, यसको बारेमा पनि मैले डिटेल भिडियोहरू बनाएर चाहिँ अपलोड गरेको छु पोहोर साल नै, त्यही प्लेलिस्टमा छ, हेर्न सक्नुहुन्छ। अनि यो छात्रवृत्तिमा सेलेक्ट हुनुभयो भने ठिकै छ होइन, तर त्यसको साथसाथै अर्को प्रकारको छात्रवृत्ति पनि छ कि त्यसलाई चाहिँ एनइबीको स्कलरसिप भनिन्छ होइन। त्यो एनइबीको स्कलरसिप चाहिँ यो पनि सँगसँगै त्यो इन्ट्रान्सहरू हुने टाइममै खुल्ने गर्छ। पहिला पहिला चाहिँ एनइबीले इक्जाम आफै लिन्थ्यो, अहिले चाहिँ एनइबीले काठमाडौँका कलेजहरूलाई नै इक्जाम दिनलाई दिएको छ। त्यही भएर युनिभर्सिटीहरूमा गएर एनइबीको स्कलरसिपलाई एप्लाई गर्ने हो भनेर तपाईँहरूले भन्नुभयो भने चाहिँ त्यो छात्रवृत्तिमा पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ सिटिइभिटीको पनि छात्रवृत्तिहरू हुने गर्छ र यो जुनसुकै छात्रवृत्तिको नि मैले कुरा गरिरहेको छु नि, त्यो छात्रवृत्तिहरू तपाईँहरूले एप्लाई गर्नको लागि चाहिँ तपाईँहरूले उनीहरूको अफिसियल वेबसाइटमै गएर भरपर्दो जानकारी चाहिँ लिनुहुनलाई म अनुरोध गर्दछु होइन। अनि जे कुरा पनि अब उनीहरूको अफिसियल वेबसाइटमा हुन्छ अथवा त्यहाँ उनीहरूको फोन नम्बर हुन्छ, त्यहाँ फोन गरेर सोध्नु होला होइन। अब मैले एप्लाई गर्ने बेलामा मैले पनि खोजेरै गरेको हो क्या, मलाई कोही नै सिनियर थिएन जसले चाहिँ त यो यो छात्रवृत्तिमा एप्लाई गर, यसरी अगाडि बढ भनेर भनिदिने कोही थिएन क्या। त्यही भएर पनि मैले आज चाहिँ भिडियोहरू बनाएर होइन भाइ बहिनीहरूलाई उपयोगी होला भनेर चाहिँ अपलोड गर्ने गर्दछु के। मैले चाहिँ अब एसईई पछि के के छात्रवृत्ति छन् होइन, प्लस टू पछि के के छन्, ब्याचलर्स पछि के के छन्, मास्टर्स पछि के के छन्, त्यो धेरै प्रकारका छात्रवृत्तिहरूको बारेमा जानकारीमूलक भिडियोहरू चाहिँ युट्युबमा होइन, टिकटकमा अनि त्यसपछि आफ्नो इन्स्टाग्रामतिर जहिले पनि छात्रवृत्तिसँग रिलेटेड भिडियोहरू नै बनाएर अपलोड गर्ने गरेको छु। अनि यदि तपाईँहरूको आफन्त, छोराछोरी, साथीहरू कसैलाई ती भिडियोहरू चाहिँ उपयोगी हुन्छन् जस्तो लाग्छ भने चाहिँ सेयर पनि गरिदिनु होला। अर्को भनेको चाहिँ महात्मा गान्धी छात्रवृत्ति पनि हुने गर्छ कि। तपाईँहरू जस्ट अब सपोज तपाईँहरूले प्लस टू पढ्नलाई काठमाडौँ महानगरपालिकाको छात्रवृत्ति नि पाउनु भएन, एनइबीको पनि पाउनु भएन, सिटिइभिटीको पनि पाउनु भएन, ल ठिकै छ होइन। र अर्को एउटा प्रकारको छात्रवृत्ति हुन्छ, त्यो चाहिँ महात्मा गान्धी छात्रवृत्ति भनिन्छ कि। अनि त्यो छात्रवृत्ति चाहिँ तपाईँहरू नेपालको जुनसुकै कलेजमा भर्ना भएको भए नि पाउनुहुन्छ। त्यो चाहिँ इन्डियन एम्बेसीले दिने गर्छ र मन्थली तपाईँहरूको लागि चाहिँ 2000 दिने गर्छ। मैले प्लस टू गर्दै गर्दाखेरि चाहिँ त्यो छात्रवृत्तिको रकम जम्मा 500 थियो, अहिले चाहिँ बढेर 2000 भएको छ। तपाईँहरू सबै लक्की हुनुहुन्छ। यसले चाहिँ एटलिस्ट तपाईँहरूले अब यदि ट्युसन फी तिर्नै परेको छ भने पनि पकेट मनी हुन्छ, त्यही भएर यो छात्रवृत्तिमा पनि एप्लाई गर्नु होला। अहिले चाहिँ अब यो सोसल मिडियाको जमाना छ होइन, अब यो त सानो तिललाई पनि पहाड बनाएर भाइरल बनाउने चलन धेरै छ क्या नेपालमा। अब कतिजनाले भाइरल बनेकै भरमा ज्यान गुमाएका खबरहरू पनि हामीले देखि नै रहेका छौँ होइन। नचाहिने इन्फर्मेसनहरू चाहिँ यत्तिकै भाइरल भइरहेछ। तर मैले यसरी छात्रवृत्तिहरूको इन्फर्मेसनहरू बनाउँदै गर्दा यस्तो कन्टेन्टहरू चाहिँ मैले कहिले पनि भाइरल भएको देखिनँ होइन। त्यस्तो देख्दा चाहिँ मलाई दुःख लाग्छ। अब राम्रो कन्टेन्टहरूलाई पनि हामीले चाहिँ यसो प्रमोट गरिदिनको लागि चाहिँ म हजुरहरूलाई अनुरोध गर्दछु। अनि यसरी अब एसईको पछि हैन। एसईई परीक्षापछि प्राप्त हुने यो छात्रवृत्तिसँग सम्बन्धित इन्फर्मेसनहरू चाहिँ राइट अडियन्सहरूसम्म पुग्यो भने चाहिँ उहाँहरूको जीवनमा परिवर्तन आउन सक्छ भन्ने चाहिँ मैले आशा लिएको छु। यदि तपाईहरुको कोही आफन्त, छोराछोरी अनि साथीहरू चाहिँ एसईई दिएर बस्नु भएको छ अनि उहाँहरूलाई यो भिडियो उपयोगी हुन्छ जस्तो लाग्छ भने चाहिँ यो भिडियो सेयर गरिदिनु होला हैन। उहाँहरूको जीवनमा तपाईहरुले गर्दा एउटा परिवर्तन आउन सक्छ र यदि त्यस्तो भयो भने उहाँहरूको आशीर्वाद चाहिँ तपाईहरुलाई लागिराख्ने छ के। राम्रो काम गरेपछि अवश्य पनि राम्रो फल प्राप्त हुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। अनि अब त्यही हो, नेपालमा चाहिँ एसईई पछि धेरै प्रकारका छात्रवृत्तिहरू छन् अनि भाइ बहिनीहरूलाई चाहिँ म क्युरियस हुनलाई चाहिँ अनुरोध गर्दछु। सोसल मिडिया छ, तपाईहरुको हातमा इन्टरनेट छ हैन, हरेक कुराको जानकारी तपाईहरुले इन्टरनेटबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ सोसल मिडियालाई अनि इन्टरनेटलाई चाहिँ राम्रो तरिकाले प्रयोग गर्नु हुन अनुरोध पनि गर्दछु। र एसईई दिएर बस्नुभएको भाइ बहिनीहरूलाई अल the best भन्न चाहन्छु। यो छुट्टीको समयमा आफ्नो स्किलहरू, कम्प्युटर रिलेटेड स्किल होस् अथवा पब्लिक स्पिकिङ अथवा अरू त्यस्तै खालका स्किलहरू जुन अथवा तपाईहरुलाई केही आर्ट, म्युजिक हैन केहीमा इन्ट्रेस्ट छ भने त्यो स्किलहरूलाई इन्हान्स गर्नुहोला। त्यसले चाहिँ तपाईहरुलाई भविष्यमा चाहिँ एकदम हेल्प गर्नेछ हैन। अब हामीलाई एकाडेमिक फिल्डमा राम्रो त हुनुपर्छ हैन, तर त्यो मात्र राम्रो भएर पनि हुँदैन, अरू फिल्डहरूमा पनि हामी राम्रो हुनपर्छ हैन। र साथसाथै छात्रवृत्तिहरूको बारेमा चाहिँ अहिले एडभान्समै तपाईहरुले थाहा पाउनुभयो भने चाहिँ पछि तपाईहरुलाई फर्म खुलिसकेपछि सजिलो होस् भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। अब छात्रवृत्तिसँग रिलेटेड केही प्रश्नहरू छन् भने चाहिँ तपाईहरुले तल कमेन्ट सेक्सनमा क्वेसनहरू छोड्न सक्नुहुन्छ। म आफूले जानेको ज्ञान अनुसार, थाहा भए अनुसारको चाहिँ जानकारी हजुरहरूलाई दिन कोसिस गर्नेछु। र अर्को भिडियोमा छिट्टै भेटौँला। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। धन्यवाद, नमस्कार।